है।
रिटायरमेन्ट त हौँ, तर हामी कायरमेन्ट पनि छैनौँ। हामी विभिन्न सङ्घ संस्थामा बसेर आबद्ध भएर अझै पनि हामीले केही विकास, समाजको सेवा गर्ने हाम्रो चाहना छ। र हिजै मात्रै मैले हाम्रो टोल विकास समिति, नगरपालिका र नगर प्रहरी, सशस्त्र प्रहरी र अनि नेपाल प्रहरी संयुक्त टोलीबाट हाम्रो सत्य वचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको तर्फबाट थप्पड खोला सफा गरेको छौँ। र हामी कहिले पनि पछि हट्ने छैनौँ विकासमा र समाजको सेवाको लागि। र यसै कारण म यहाँहरूलाई प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई म विश्वास दिलाउन चाहन्छु कि हाम्रो यो सङ्गठन एउटा बहुजाति बहुभाषी छ, सबैलाई सम्मान छ, एउटा छाताभित्र, एउटा सङ्घ के अरे छानाभित्र अटाएर बस्ने एउटा संस्था छ। यो अति अनुशासन र अलि लगनशीलता छ र यो संस्थाले हरेक काममा अग्रसरता लिएर जानुहुनेछ। र जति पनि अहिले जुन हामीले सिकेको सिपहरू छ त्यसलाई व्यवहारमा निकालिदिनु होला। र अझै यो बाजा सिक्दै गर्दा मलाई के लागेको छ भनेदेखि हाम्रा पूर्व प्रहरीहरू अथवा अमर प्रहरी, के अरे, सशस्त्र प्रहरीहरूबाट बेन अथवा के अरे ब्रास ब्यान्ड र पाइप ब्यान्डको कुनै साथीहरू छ भने मैले त्यो खोजी गर्न मैले चाहिरहेको छु। यसमै म फेरि समावेश गराएर अझ यो संस्थालाई अझ हराभरा बनाएर लाने मेरो एउटा लक्ष्य आज मैले यहाँ महसुस गरेँ।
पुर्व प्रहरी सङ्गठन धादिङमा मिति 2081 साल 9 महिना 18 गतेदेखि मिति 2081 साल 10 महिना 30 गतेसम्म 30 दिन कार्यदिनको नौमती बाजा बजाउने आधारभूत तालिम सञ्चालन गरिएकोमा तपाईँले अनुशासितपूर्वक तालिममा सहभागी भई 94 अङ्क प्राप्त गरी क ग्रेडमा उत्तीर्ण हुनुभएको हुँदा तपाईँको उज्जवल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा समेत यहाँले हासिल गर्नुभएको तालिम दक्षता समाजमा समेत केही उल्लेखनीय भूमिका निर्वाह गर्नेमा यो सङ्गठन आशावादी रहेको छ। जय नेपाल।
आज प्रजातन्त्र दिवस 1997 सालदेखि धेरै आन्दोलन गरेर आज हामीले जुन दिन देख्न पाएका छौँ, सायद ती शहीदहरूले आफ्नो आहुति नदिनु भएको भएदेखि सम्भवतः आज हामी खादामाला गरेर सङ्गठन खोलेर बस्न पाउँदैन थियौँ र ती शहीदहरूप्रति म नतमस्तक भएर हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै एउटा राष्ट्रको लागि, जनताको लागि जो आफ्नो जिन्दगी आहुति दिनुहुने विभिन्न तह तबकाका सबै ती अमर प्रहरीहरूप्रति, स्वर्गीय अमर प्रहरीहरूप्रति पनि म नतमस्तक भएर हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। आफ्नो खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा आफ्नो जवानी र जिन्दगी सबै जनता र राष्ट्रको लागि तपाईँहरूले जो सेवामा लैजानुभयो र त्यो आदत अहिले पनि बसेको छ। र अझै पनि सामाजिक कामहरू, मान्छेलाई सबैभन्दा प्यारो आफ्नो जन्मभूमि हुन्छ। आफ्नो जन्मभूमिमा आएर केही गरौँ भनी जोस जाँगरहरू तपाईँसित अहिले पनि छ। हल्ला नगर्नु, त्यो जोस जाँगर तपाईँसित अहिले पनि छ। त्यो जोस जाँगरलाई स्थानीय सरकारले क्यास गर्न सक्यो भनेदेखि, सही सदुपयोग गर्न सक्यो भनेदेखि यो व्यवस्था बलियो हुन्छ, जनताले राहत पाउँछ, स्थानीय सरकारलाई सहयोग हुन्छ। त्यसैले तपाईँहरूको जोस जाँगर जे जति छ त्यो नीलकण्ठ नगरपालिकाले अब बसेर छलफल गरेर र सही सदुपयोग गर्ने सोच चाहिँ मैले बनाएको छु। तपाईँ प्रहरीहरूको लागि मात्रै होइन, आर्मीको हुनुहुन्छ, जिल्लाको सङ्गठन छ, आम पुलिस पनि बेग्लै छ होला र सक्नुहुन्छ भनेदेखि मेरो अनुरोध हो तपाईँहरू एउटै बन्नुहोस् सुरक्षाकर्मी जति। यदि सक्नुहुन्न भने पनि त्यो तपाईँको स्वेच्छा कुरो, यदि सक्नुहुन्न भने पनि तपाईँहरूले एउटा सञ्जाल बनाउनुहोस् र सञ्जालले भनिसकेपछि सबै काम गर्ने वातावरण सिर्जना गर्न पनि मैले अनुरोध गरेँ। सबैको उद्देश्य एउटै हो। जस्तै यो सदरमुकामको नगरपालिका भएपछि कसारको कुन गुदी कुन बोक्रो, म नीलकण्ठकोलाई मात्रै हेर्छु भन्न मिल्दो रहेन। जिल्लाभरिको जो जति यहाँ बसोबास गर्नु भएको छ हामी नगरपालिकाले सबैलाई हेर्छौँ, के नीलकण्ठ, के सिद्धलेक, के ज्वालामुखी, के रोही भ्याली, 13वटा पालिकाको यहाँ बस्नुहुने यहाँ आउनेहरूलाई हामी सहयोग गर्छौँ। जस्तो आज देशव्यापी रूपमा 753 सरकारहरूमध्ये नीलकण्ठ नगरपालिका मात्रै 0 देखि 12 कक्षासम्म निःशुल्क छ। मैले के भन्न पनि सक्थ्यौँ, हामी नगरपालिकाले भनेदेखि नीलकण्ठ विद्यार्थी मात्रै फेरि पढाउने भन्दा भए पनि कसैले भन्ने ठाउँ थिएन, किनभने हरिबहादुरजी 4 नम्बर वार्डको मात्रै हो वडा अध्यक्ष, त्यहाँका जनताले निर्वाचित गर्नुभएको कार्यपालिका सदस्य हो। म 14 वार्डको हुँ, मैले अरू 12वटा पालिका भर्ता खाएको थिएन नि। तर हामी राजनीतिक मान्छे मात्रै होइन, हामी समाजसेवी मान्छे पनि हौँ। जब समाजसेवा राम्रो गरिन्छ अनि राजनीतिक पदहरूमा जनताले रुचाएपछि पुग्ने कुराहरू हो। भनेपछि जुनसुकै धादिङ जिल्लाको मात्रै होइन, अन्यत्र जिल्लाको विद्यार्थी आएर पढ्दा पनि हामी निःशुल्क गरेका छौँ, नीतिको कुराहरू हो। अब मैले तपाईँहरूलाई कहाँनिर भन्न खोजेको त भन्दा अहिले बाजा बजाउनु नीलकण्ठकोले मात्रै होइन, भूपू प्रहरी सङ्गठनलाई दिएको जनजताकोले बजाए पनि हुन्छ, त्यहाँ दुई मात्रै छैन। अब मैले तपाईँहरूलाई सोच मेरो दुईटा कुरा हो। मलाई नीलकण्ठ नगरपालिकाभित्र बस्ने त्यो चाहिँ मैले अन्यत्र पालिकामा जान सक्दिनँ एज अ मेयर। त्यो भित्र बस्ने साथीहरूले आर्मीको, पुलिसको, आम पुलिसको तपाईँहरूको मलाई नाम लिस्ट चाहियो र मैले दुईटा काममा लगाउने विचार गरेको छु।
तपाईहरुलाई बिहान 4 बजे निद्राले छोड्छ, बानी परिसक्यो, केही गरौँ जस्तो लाग्छ, खाना खाएर सुतौँ सुतौँ लाग्दैन। तपाईभन्दा धेरै उमेर कक्षा यत्रो भुँडी हालेर हिँडेको तपाईँहरू अहिले पनि एयर होस्टेस जस्तो हुनुहुन्छ, किनभने एक्सर्साइज गरिरहनुहुन्छ, एक्सर्साइज म्यान हो तपाईँहरू। तपाईँहरूलाई सही सदुपयोग गर्न सक्यो भने मात्र, मैले अहिले नै भनिसकेँ, समाजमा रूपान्तर गर्न सकिन्छ। तपाईँहरूलाई व्यवस्था गरेर रूपान्तर गर्न सकिँदैन। र मैले अहिले बस्दा बस्दै मेरो दिमागमा के क्लिक गरेको छ भने दुईटा विषयमा तपाईँहरूलाई सदुपयोग गर्न सकियो भनेदेखि एउटा विषय विपद व्यवस्थापनमा तपाईँहरूले ट्रेनिङ लिनुभएको छ, धेरै मान्छेहरूलाई रेस्क्यु गर्न सक्नुहुन्छ। अहिले पनि तपाईँ पेन्सन भएर आइसक्नुभयो, अहिले एउटा 10 कक्षा पढ्ने विद्यार्थीले तपाईँलाई दौडाइदिनु भने तपाईँले जित्नुहुन्छ, किनभने तपाईँले एक्सर्साइज भएको छ। अहिलेका युवा जम्मै ब्रोइलर कुखुरा जस्ता भए भने त्यो विपद व्यवस्थापनमा तपाईँलाई व्यवस्थित रूपमा अझ केही ओरिएन्टेसन दिएर तपाईँहरूलाई लिएर जान सक्यो भने कुनै पनि विपदको समस्या समाधान गर्न अथवा त्यसलाई न्यूनीकरण गर्न हामी सक्छौँ। त्यस कारणले मैले अब अरू 12 पालिका नाम भनेर यहाँ ल्याउनु भन्न त्यो मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरो हो, त्यसमा मलाई नाम लिस्ट चाहियो एउटा कुरो। दोस्रो कुरो, हाम्रो टोल सुधार महासङ्घको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ होइन, उहाँले पनि यो टोल परिवर्तनको लागि धेरै टोल विकास संस्थाहरू धेरै काम गर्नुभएको छ, म धन्यवाद पनि दिन चाहन्छु। अनि अर्को सरसफाइको क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ। मैले हेरेँ, अहिले तपाईँहरू यहाँ बस्दा बस्दै देख्नुभयो होला, त्यो झ्यालबाट हेरेँ मैले, के हेरेँ होला? तपाईँले आफू बसेको अफिस नजिक यो सरसफाइ गर्न भन्नुपर्ने कुरो हो भन्नुहोस्। यो होइन, मैले देखेँ, अहिले फोटो खिचेर हेर्नु न। अब तपाईँले यसो गर्नु, खै के भयो, मैले दोष लाउन खोजेको होइन तपाईँहरूलाई। अब तपाईँहरूले जिम्मेवारी लिनुहोस्। केमा जिम्मेवारी लिनुहुन्छ? हप्ताको एकपटक या महिनाको एकपटक आफ्ना घर परिवार छ, कामधाम गर्नुपर्छ। म दिनका दिन तपाईँलाई बिना तलब गर्नुहोस् भन्दिनँ, तर म यो हलभित्र पस्दाखेरि रङ्गीचङ्गी छ, राम्रो छ, बुद्धको फोटो पनि छ, हाम्रो बेडहरू पनि छ, उपचारहरू केही एक्सर्साइजहरू के को लागि, अकुपङ्चर जस्तो लाग्छ मलाई, थेरापीहरूको लागि त्यो पनि छ। तर तपाईँहरूको हलमा सायद यसलाई नगरपालिकाले पनि केही बिउ मिसा होला जस्तो लाग्छ यो हल बनाउँदाखेरि, तर तपाईँहरूको हलमा तपाईँहरूको सिप अनुसारको कतै विपद व्यवस्थापनमा हामीले यो गऱ्यौँ, यहाँ रेस्क्यु गऱ्यौँ भन्ने एउटा फोटो देख्न पाउनुहुन्छ? मेरो प्रश्न तपाईँहरूलाई, एउटा फोटो छ, किनभने तपाईँहरूसित सिप छ नि त। त्यो सिप अनुसारको ऊ हाम्रो गिरिराज भण्डारी ठ्याक्कै 4:30 बजे आउनु भने ब्याडमिन्टन खेलेर आयो, कहिले थाक्ने होइन। हामी स्या स्या हुन्छ, उहाँ थाक्नुहुन्न, किनभने उहाँ पहिलादेखि नै एक्सर्साइज गरिरह भएर नथाके त हो नि। अरू 18-20 वर्षका केटाहरू ल्याक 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 हुन्छ एक गेम खेल्यो भनेदेखि भने त्यो तपाईँहरूलाई म दोष दिन्न मित्रहरू, त्यो हामी स्थानीय सरकारले तपाईँहरूलाई सदुपयोग गर्नुपर्छ, गल्ती हाम्रो हो, म तपाईँहरूपट्टि औँलो फर्काउन चाहन्न। अब त्यो सदुपयोग गर्ने मुडमा नीलकण्ठ नगरपालिका छ, मलाई नाम लिस्ट चाहियो। दोस्रो कुरो, नरबहादुर दाई यहाँ हुनुहुन्छ, आर्मी लाइन भनेको छु मैले, जनपथ लाइन भनेको छु, एपिएफ लाइन भनेको छु, उनीहरू कहिलेकाहीँ जालान्। अब भाग लाएर टोल विकास संस्था र प्रहरी अथवा चाहिँ आर्मीको हाम्रो विभिन्न ढुङ्गाना अहिले भाषण त गरेर जानुभयो, आर्मीको तर्फबाट चाहिँ कुन चाहिँ खोलो र कतिसम्म जिम्मा लिने हो सरसफाइको लागि, त्यो मलाई लिस्ट चाहियो, अनि मात्र माग्न आउन पनि सुहाउँछ। मलाई व्यक्तिगत कामको लागि म भने होइन। अब भूभू सैनिकले कुन चाहिँ कहाँदेखि कहाँसम्म त्यहाँ एउटा प्लास्टिक पनि नहोस्, त्यो सरसफाइको जिम्मा लिनुहोस्। त्यसलाई के सहयोग गर्नुपर्छ मैले सहयोग गर्छु। किनभने तपाईँहरू आफ्नो स्वार्थको लागि मात्रै भए त घर आफ्नै काम गरेर बस्नुहुन्छ नि, समाज परिवर्तनको लागि केही गरौँ भन्ने भावना भएर त नि यो उमेर आएर नर्सिया सिक ल एक महिनामा हेर्नुहोस् त कति राम्रो बाजा छ, मजासित बजाउनु भएको छ। यसो छड्के हेरेँ मैले, नर्सिया चाहिँ अलिक सिकिसक्नु भएको नै जस्तो लाग्यो। तपाईँले मलाई ढाँट्न सक्नुहुन्न, किनभने भोटे त मेरो बालककालदेखि चिन्छु नि त मैले चाहिँ। कालपानी वार्ड नम्बर 9 मुरली भन्ज्याङको हो, पल्लो टोलको हो नि। अब मलाई विश्वास छ,
बिचरा जान त जाने हो।
अब मलाई विश्वास छ तपाईँहरूले एक जोर बाजा होइन, म धेरै जोर बाजा दिन सक्छु। तर आज हामी अरबको खाडीमा गएर र अमेरिका र अस्ट्रेलिया, युरोपमा र युके जानेहरूको पनि हालत देखाएको छु मैले त। तपाईँहरूले विदेश जाँदैमा रुखबाट टिपेर ल्याउने होइन, झाडु हामीले त बजाउने हो नि त। प्रोफेसनल भएर निक्लिनुहोस्, लाज हुँदैन, लाज हुँदैन। चोरेर खान, अनैतिक गर्न, फट्याइ कुरो बोल्न लाज हुन्छ, दुःख गरेर मेहनत खान लाज हुँदैन। यो अहिले दिएको सेट तपाईँहरूले राम्रोसित, जस्तो एउटा उदाहरणको लागि दिन्छु। अस्ति मैले एउटा कार्यक्रममा क्रिकमा आएको थिएँ, केटी केटी सिन्धुलीको निल ड्रेस लगाउने केटीहरू देख्नुभयो होला। त्यहाँ आए, बाजा बजाए, नाचे, दोहोरी गीत गरे। म कहिलेकाहीँ भ्याउँदिनँ यहाँ बस्नको लागि, म 12-1 बजेसम्म नै अफिसमा बसेर काम गर्छु, किनभने दिनभरि यस्तो कार्यक्रममा हिँड्नु पर्यो। यसै त म हिजो बेलुका मात्रै आइपुगेको, अहिले फेरि म यो कार्यक्रम सिद्ध्याएर हिँडिहाल्नु छ, फेरि भोलि बेलुका पर्सि बिहान यहाँ 7 बजे ओम शान्ति काँडा 5वटा 6वटा कार्यक्रम छ, भ्याउनु पर्यो टाइम दिइसकेपछि। अनि मैले राति 9 बजे सबै टिमलाई डाकेर अरू सहयोग पछि गरौँला नानी, अहिले चाहिँ मेरो व्यक्तिगत रूपमा 10,000 लिएर जाऊ है भनेदेखि खुसी लाएर उनीहरूलाई उत्साहित गरेको मैले। सिन्धुलीको नानीहरूलाई त मैले उत्साहित गर्छु भने मेरो जन्मभूमिको मान्छे तपाईँ, अहिले म दिन सक्ने ठाउँमा छु। तपाईँहरूको आशीर्वाद माया ममताले गर्दा मलाई नगर प्रमुख एक एक भोट हालेर बनाउनु भएको छ भने दिँदा मेरो एक चिम्टी दुई चिम्टी माटो जाने होइन, नदिँदाखेरि मेरो खातामा जम्मा हुने पनि होइन। न्यायोचित हिसाबले यो र ऊ नभनिकन विचार र पार्टीभन्दा माथि उठेर तपाईँहरूलाई सहयोग गर्न सक्यौँ भनेदेखि त्यसले समाज परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले तत्कालै आज भोलि नै तपाईँका भूभू सङ्गठनहरू कति छन्, आर्मीका, पुलिसका, एपिएफका कति छन्, बसेर यो दुईटा खोलो चाहिँ जसरी तपाईँ चिटिक्क परेर हिँड्नुहुन्छ, सरसफाइमा हुनुहुन्छ र मान्छेको पहिचान के हुन्छ? पहिला पहिला हामी छोरी छोरी बहिनी दिन जाँदाखेरि जङ्गल कहाँ छ, पानीधारो कहाँ छ, टौवा कत्रो छ भनेर खोज्थ्यौँ। अनि अहिले कुनै मान्छेको कस्तो सभ्य छ भने उसको शिर सम्पत्ति हेरिँदैन, उसो घर घर बस्ने बित्तिकै ऊ कस्तो सभ्यताको मान्छे छ भनेपछि उसको टोयलेट गएर हेरेपछि थाहा हुन्छ। त्यो टोयलेट सफा छ, राम्रो छ भने त्यो सभ्य घरको मान्छे हुन्छ। यदि त्यो टोयलेट फोहोर छ भनेदेखि त्यो सभ्य घरको मान्छे हुँदैन। कुनै पनि नगरमा पस्ने बित्तिकै त्यहाँका खोला नालाहरू सभ्य छन् भनेदेखि यो नगरपालिकाको मान्छेहरू सभ्य रहेछन् है भन्ने बुझिन्छ। इम्प्रेसन, फर्स्ट इम्प्रेसन हुन्छ। तिमीलेमा जसुकै विकास होस्, धादिङ बेसी सदरमुकाममा हेर्न आए मान्छे यहाँ धुलो र धुवाले गर्दाखेरि आफल र बाफल भयो भने धादिङ खत्तम रहेछ भनेर जान्छ। भने यो खोलो सबैको सफा गर्नु भीमढुङ्गाना मात्रै कर्तव्य हो, हो त होइन नि, तपाईँ हामी सबैको हो कि होइन? त्यसैले यसलाई बाँडफाँड गरेर मैले केही दिनभित्रमा, भोलि नै भन्दिनँ म, एक हप्ताभित्रमा तपाईँहरू सबै बसेर गणेशथान मन्दिरसम्म यसले सफा गर्ने, अर्बुङ खोलो यसले सफा गर्ने, अनि हामीले नियम बनाएर राखेका छौँ। यो घरवालाहरूको छ भनेदेखि बरु सिसी क्यामेराहरू थप्नु पऱ्यो भने हामी थपिदिन्छौँ, त्यो रेकर्ड लिनुहोस्। कसले फ्यालेको छ उसलाई डन्डा जरिवाना गर्ने कुराहरू हामी गर्छौँ। तपाईँहरूलाई नगरपालिकाले साथ दिन्छ, फलानले यो गर्यो भने भन्नुहोस्, तपाईँहरू सचेत बनाउनुहोस्। र अनि धादिङ बेसी एकचोटि कल्पना गर्नुहोस् त, हिजोको धादिङ बेसी र आजको धादिङ बेसी, हिजोको नीलकण्ठ नगरपालिका र आजको नीलकण्ठ नगरपालिका सुरुवात भएको छ।
यो अर्थमा सम्पूर्ण विकास भइसक्यो म भन्दिनँ, तर विकासका निमित्त हामीले सुरुवात गरेका छौँ। एउटा कल्पना गर्नुहोस्, सबै पालिकामा त्यत्तिकै पैसा आछ, तर नगरपालिका पैसाले होइन। विभिन्न यहाँ भेट भएन मेयर भन्छ, यहाँ भेटेर के गर्ने, अनुहार हेरेर झर्दो रहन्छ, माग्न छोड्ने होइन, किन माग्नु भनेर रिसाउने कुरो पनि भएन। तर अहिले मात्रै आज यही धादिङ बेसीको हिलो र धुलो रहित बनाउँछु भनेको थिएँ, बन्यो बन्यो। आज यही भेगमा मात्रै तपाईँहरूले पनि चासो दिने गर्नुहोस्, यही भेगमा मात्रै 46 करोडको खानेपानी योजना धमाधम सुरु भइसकेको छ। हरेक घर घरले मिनिमम पनि 40,000 भन्दा बढी तिर्नु पर्थ्यो, अहिलेसम्म 5 पैसा तिर्नु परेको छैन, काम भइरह। अनि कहिलेकाहीँ एउटा युट्युबरले, कहिलेकाहीँ मसित रिस उठेका मान्छेले अनि भनिदिन्छ, के भनिदिन्छ त भनेदेखि ला पानी खान पाइएन। ए बाबा, पानी त खान पाइएन त नि, जब 700 घरलाई इस्टिमेट गरेको अहिले 4000 धरियो, कसरी खान पाइन्छ? त्यही पानी खान नपार्दै यत्रो चाहिँ ठुलो योजना हाले हो। अहिले पूर्ण भए भए त हामी किन हाल्थ्यौँ र? अनि हामी नयाँ कपडा लिएर गयो, टेलर मास्टरका कटिङ भइरहेको हुन्छ, यस्तो टालाटुली भाइले लाउँछु म भनेर हुन्छ, सिलाएपछि पो हेर्ने हो त कपडा कस्तो हुन्छ भन्ने कुरो। अहिले बनाएर आए बेला त कहाँ हुन्छ त पूर्ण रूपमा। त्यस कारणले मैले तपाईँहरूलाई यति कुराहरू भने र तपाईँले सामाजिक काम गर्दाखेरि सुन्नुहोस्, अब हामी सिद्धलेखमा जान त सक्दैनौँ काम गर्न, ज्वालामुखीमा जान त सक्दैनौँ, त्यो नसक्ने कुरो बोल्न भएन। तर सबैले यहाँ आएर काम गर्न चाहिँ पाउनुहुन्छ है। फेरि नीलकण्ठले मात्रै गर्ने चाहिँ हामीले पनि काम गरिदिन्छ, त्यो पाएन भने चित्त चाहिँ नदुखाउनुहोस् है, तपाईँले काम गर्न चाहिँ पाउनुहुन्छ होइन। त्यो आउनुहोस्, भाग लाउनुहोस्, काम गर्नुहोस्। अनि हामी यहाँ चाहिँ सारा सुरक्षाकर्मीहरूले नीलकण्ठको बजार अथवा नीलकण्ठ नगरपालिका यति सफा गरेका छन् भनेर सबैतिर प्रचार गर्न पाएछ। अनि यहाँ फोटो आउँदाखेरि त्यो चाहिँ अनि मात्रै त्यो सामाजिक काम भएको हुनेछ। र अन्तमा तपाईँहरूले भन्न नसकेको मैले बुझेको एउटा कुरो भन्छु, खुसी हुनुहुन्छ थोरै पैसा दिनु। बिचमा मैले भनिसकेँ, यो राम्रोसित लिएर जानुभयो भने अरू धेरै जोर बाजा म थपिदिन्छु, तर यो प्रोफेसनल लिएर जानु। र अहिले तत्कालै अब नीलकण्ठको भूपू सैनिकको प्रहरीहरूको बाजा बजाएर हिँड्दाखेरि ड्रेस लाएर हिँड्नुपर्छ। त्यो ड्रेस नीलकण्ठ नगरपालिकाले किनिदिन्छ। यो असार मध्यान्तको भन्दा अगाडि हामी त्यो किनिदिन्छौँ। त्यस कारण तपाईँ ढुक्क हुनुहोस् र आफ्नो कामहरू गर्नुहोस्। मलाई मान गर्नुभयो, सम्मान गर्नुभयो, प्रमुख अतिथिको रूपमा राख्नुभयो र अध्यक्ष अत्यन्त एक्टिभ छ र तपाईँहरू पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ। र जाँदा जाँदा एउटा कुरो भन्छु म, तपाईँ जुनसुकै विचारको हुनुहोस्, एमाले हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, माओवादी हुनुहोस्, अरू के के हुन मन लाग्छ जम्मै हुनुहोस्, त्यो मेरो कुरो होइन। म सबैको अभिभावक हुँ। मलाई हजारौँ हजारौँ भोटले जिताउनु भएको छ, तर धेरैले भोट दिएर जिताउनु भयो, थोरैले दिनु भएन। म चाहिँ तिनीहरूसित रिस, राग र आग्रह, पूर्वाग्रह मेरो छैन। त्यत्रो धेरै मान्छेले चाहिँ मलाई मन पराउनु भयो, यदि थोरै मान्छेले चाहिँ किन मन नपरा होला भनेर उनीहरूको सेवा गर्नुपट्टि लाग्छु म, रिस गर्नुपट्टि होइन। त्यसैले भोट नहाल्नेलाई पनि के हो त भने मैले गल्ती नै गरेको छु नि, भीमनारायणलाई भोट दिनुपर्ने चाहिँ पार्टी र साथीका लफडाले गर्दा अन्त भोट हालियो, काम गर्ने मान्छे यही त हो नि भने मलाई पनि देखाउन मन छैन त। त्यही कारणले विचारभन्दा माथि उठ्नुहोस्, लै लैमा नलाग्नुहोस्, सामाजिक काममा लाग्नुहोस्, पेन्सन आउँछ। र अब हामीले मान्छेले दुईटा चिज मात्रै खोज्छ जिन्दगीमा। एउटा कुरो विश्वमा 8 अर्ब मान्छे छ, उसले खोज्ने भने आत्मसम्मान हो, अरू केही दाल भात तरकारी केही खोज्दैन, आफ्नो आफ्नो दुःखसित छ। त्यो आत्मसम्मान हुने हिसाबले को वातावरण नीलकण्ठ नगरपालिकाले गर्नेछ। र दोस्रो कुरो भनेको तपाईँहरूलाई चाहिएको भनेको यो भौतिक शरीर मरेर जान्छ। मान्छेको पहिचान हुँदाखेरि होइन, नहुँदाखेरि आवश्यक पर्छ। जतिसुकै कमाउनुहोस्, कात्रोको खल्ती हुँदैन। मान्छेले विश्वमा सबैलाई ढाँट्न सक्छ, आत्मा ढाँट्न सक्दैन। आज हिजो बेलुका के के गल्ती गरेँ भन्ने कुरो तपाईँहरूलाई थाहा छैन, मैले गल्ती गरेको थिएँ मलाई थाहा छैन, तर एकचोटि सम्झिनुहोस्, इतिहासमा मान्छेले एउटै कुरो छोड्न खोज्छ, त्यो भनेको सामाजिक काम हो। त्यो सामाजिक काम गर्ने भनेको अब तपाईँ हाम्रो उमेरको लागि भनेका यस्तै हिसाबको कामहरू हो। सम्भवतः यो यसमा आबद्ध भइसकेपछि सामाजिक काममा लाएर कमसेकम विदेशतिर त के हुन्छ भने यो सामाजिक क्षेत्रमा काम गरेको छैन भन्ने हुन्छ, अनि त्यसको आधारमा मात्रै जाहेर दिन्छ, किनभने ऊ सोसियल हुन्छ कि हुँदैन त। हिजो तपाईँहरू किन अहिले चाहिँ टक्साक गर्नुहुन्छ, आफूभन्दा माथिकोले भनेपछि नो किन भन्, त्यो संस्कारमा आउनु, त्यो संस्कारमा आएर अरू मान्छेले भने तेरो कुरो मान्दिनँ तैँले भने हुन्छ र भन्छ, तपाईँ चाहिँ यस सर भन्नुहुन्छ, त्यो काम गर्नुहुन्छ।
सर्ट एन्ड स्विटमा कार्यक्रम गर्नका लागि अनुरोध गरेका थियौँ। हामीले कार्यक्रम अस्ति भर्खर पनि एउटा ठुलो कार्यक्रम गरेको भएर साथीहरूलाई किन दुःख देऊ भन्ने उद्देश्यले हामीले नगरपालिकाभित्रका साथीहरूलाई मात्रै चाहिँ हामीले उपस्थित गराएका हौँ। हामी अलिकति थोरै छौँ, जे होस् 60-70जना मात्रै छौँ। र आज म धेरै नै खुसी छु। पूर्व प्रहरी सङ्गठन म मात्रै खुसी भएको छैन, पूर्व प्रहरी सङ्गठन धादिङ जिल्लाभरिमा रहनुभएका सम्पूर्ण पूर्व प्रहरी सङ्गठनका सदस्यहरू, हाम्रो जो 2100 समथिङ 2135 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ खुसी हुनुभएको छ। यो मानेमा खुसी हुनुभएको छ कि जुन पूर्व प्रहरी सङ्गठन धादिङले चाहिँ एउटा योजना माग गरेको थियो, त्यो योजना आज सक्सेस भएको छ। म सुरुकै समयदेखि यहाँ समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रा नीलकण्ठ नगरपालिकाका वडा नम्बर 4 का अध्यक्षज्यूले हामीले चाहिँ कार्यक्रम गर्दै जाँदाखेरि मैले अनुरोध गरेको थिएँ, यो नौमते बाजा बजाएर चाहिँ हाम्रो पूर्व प्रहरीहरूलाई एउटा सिपमूलक तालिममा विकास गर्नु पर्यो भनेर मैले अनुरोध गरेको थिएँ। यसै सिलसिलामा अस्ति भर्खर चाहिँ यो हाम्रो अस्पतालमा भएको कार्यक्रममा उहाँको र मेरो जम्का भेट भयो र केही छोटो समय बातचित गर्ने समय मिल्यो। ल दाजु, मलाई त नौमते बाजा चाहियो भनेर मैले अनुरोध गरेको थिएँ। उहाँले विनम्रतापूर्वक भन्नुभयो, अहिले सम्पूर्ण वडाहरूमा बजेट कम छ, त्यो बजेट कम भएको कारणले गर्दाखेरि म अहिले चाहिँ अलिकति असमर्थ हुन्छु कि नवराजजी भनेर उहाँले अनुरोध गर्नुभयो। म पनि एउटा मानिस हुँ, म पनि बुझ्छु, उहाँलाई अप्ठ्यारो पार्ने उद्देश्य मेरो थिएन र मैले पनि उहाँलाई ल हुन्छ दाइ, अब समय अनुकूल मिलाएर कुन तरिकाले हाम्रो पूर्व प्रहरीलाई चाहिँ अलिकति खुसी बनाइदिनुहुन्छ, बनाइदिनु होला भनेर मैले भनेको थिएँ। र अब अहिले मैले बोल्ने पनि सौदा पाएको छैन। उहाँले जुन म सहयोग गर्छु भनेर भन्नुभएको छ, उहाँको र मेरो सल्लाह बमोजिम एउटा चाहिँ योजना उहाँले दिन्छु भन्नुभएको छ। त्यसको लागिलाई जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। र कुरा रह्यो के त भन्दा आज पूर्व प्रहरी सङ्गठनले यसरी ताली बजाइरहँदा र यो नौमते बाजा झ्याइँ झ्याइँ बजाइरहँदा हामीलाई एउटा मादल ठोक्न आउँदैन थियो, एउटा टेबल ठोक्न आउँदैन थियो। तर आज पूर्व प्रहरी सङ्गठनका परिवार र चाहिँ पूर्व प्रहरीहरूले यसरी नौमते बाजा झ्याइँ झ्याइँ बनाएर चाहिँ आज हामीले चाहिँ यो बजार परिक्रमा गर्दै गर्दा यो हौसला र यो ठाउँसम्म ल्याउनका लागि हाम्रो नीलकण्ठ नगरपालिका स्थानीय सरकारका प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूको ठुलो हात छ। त्यस कारणले गर्दाखेरि पनि मैले भीमप्रसाद ढुङ्गानालाई मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत गर्नका लागि जोरदार तालीका साथ अनुरोध गर्दछु। र मैले भीमप्रसाद ढुङ्गानाज्यू समक्ष पुसको 2 गते राति 12 बजे गएर चाहिँ मैले यो योजना माग गरेको थिएँ। उहाँ स्वयं यहीँ हुनुहुन्छ। 2 गते यहाँ मिटिङ भएको थियो। त्यो मिटिङमा म घर जाँदै गर्दाखेरि मैले कता कता नीलकण्ठ नगरपालिकाबाट चाहिँ अब बजेट विनियोजन, छिटफुट बजेट विनियोजन हुँदैछ अरे भन्ने कुरो मैले चाल पाएर म पुलको छेउमा पुगिसकेका मान्छे फरक्क मोटरसाइकल फर्काएर म नीलकण्ठ नगरपालिकामा पुगेँ र मेरो साथमा एकजना गुणमान परिवारजी हुनुहुन्थ्यो। उहाँ स्वयंसेवक के अरे समाजसेवी पनि हुनुहुन्छ, उहाँ पूर्व नेपाली काङ्ग्रेसको पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ। र मैले उहाँलाई लिएर गएर ल दाइ, त उहाँ परिवार हो, उहाँ नेपाली हुनुहुन्छ, तपाईँहरूले बजाउने बाजा आज हामीलाई चाहिने भयो, भीमप्रसाद ढुङ्गाना भाटा जसरी नै जानु पऱ्यो भनेर मैले मोटरसाइकल फर्काएर म गएँ। भीमप्रसाद दाई धेरै बिजी हुनुहुँदो रहेछ र मैले वेटिङमा 12 बजेसम्म राति त्यहीँ बसेर दाई पूर्व प्रहरी सङ्गठनलाई नौमते बाजा चाहियो दाई, मैले यति मात्रै के भनेको थिएँ, पूर्व प्रहरी सङ्गठनको कर्मचारी स्वयं म हो र त्यहाँका कर्मचारीहरूका चाहिँ परिवारजन स्वयं मेरो आफ्नो चाहिँ सन्तति सरह चाहिँ हुनुहुन्छ। ल तिमीले चाहिँ यहाँ आएर चाहिँ यो नौमते बाजा नेपाली संस्कृति जगेर्ना गर्नका लागि यसरी माग्न आयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर ढाप मारेर उहाँले चाहिँ लो एकै वचनमा स्वीकृति गरिदिनु भयो। यो एउटा चाहिँ यो पूर्व प्रहरीहरूको एउटा गौरवको विषय थियो।
यो बाजा दिनका लागि धेरै रकम परेको छैन, 1,32,000 रुपियाँको पर्ने रहेछ। यो 1,32,000 रुपियाँ आज यहाँ 10 लाख चाहिँ सहयोग गर्ने योजना हालिदिने भन्दा पनि सही ठाउँमा सही रकम थोरै रकम भए पनि देखिने कारण चाहिँ देखिने काममा लगाउनु पर्दो रहेछ भन्ने कुरा स्वयं पनि हाम्रा नीलकण्ठ नगरपालिका प्रमुखज्यूले बुझ्नुभयो होला सायद, किनकि आज हामी धेरै रकम माग गरेर चाहिँ गएका थिएनौँ, तर थोरै रकममा नौमते बाजा माग गरेर गएका थियौँ। त्यही नौमते बाजा बजाउनका लागि आज हामी सिप सिकेर चाहिँ आज हामीले भीमप्रसाद ढुङ्गाना दाईको सानो रकमलाई पनि जय जयकार भनिरहेका छौँ। यसरी नै आशा र अपेक्षासहित आगामी दिनमा पनि म धेरै आशा र अपेक्षा गर्दछु। हुन त भीमप्रसाद दाईले भनिसक्नु भएको छ, मैले बोल्ने ठाउँ पाइनँ, मैले माग्ने योजनै छैन, घर बनाऊँ घर सम्पन्न भयो, अब यहाँ रौँ रोपन गरौँ रौँ रोपन भयो, अब चाहिँ यहाँ हामीले बाजा मागेका थियौँ बाजा भयो, अब चाहिँ यो खोला चाहिँ समापन के अरे खोलाले चाहिँ यो घर क्षति गर्छ, अब त्यसका लागिलाई चाहिँ हामीले चाहिँ तटबन्धन माग्यौँ तटबन्धन भयो। अब यहाँ माग्ने कुरो केही छैन, उहाँले भनिसक्नु भयो, मैले बोल्नै परेन। उहाँले हाम्रो यो पूर्व प्रहरीहरूले चाहिँ बजाउने नौमते बाजामा ड्रेसमा हालिदिन्छु भन्नुभएको छ, त्यसको लागि जोरदार तालीका साथ सम्मान गर्नका लागि म अनुरोध गर्दछु। र आज हामी धेरै खुसी छौँ। यो नौमते बाजा चाहिँ बजाउनका लागि हामी आज यो अवस्थासम्म आइरहँदाखेरि हामीले साह्रो गाह्रो जे जस्तो भए पनि आज हामीले चाहिँ नौमते बाजा झ्याइँ झ्याइँ बजाउन पाइरहेका छौँ। यो अवसरमा चाहिँ यो तालिममा धेरैभन्दा धेरै सहयोग र खट्नुहुने मेरा आदरणीय पूर्व प्रहरी दिलबहादुर थापाज्यूलाई म हृदयदेखि सम्मान गर्दै उहाँलाई सबैले उहाँको नेतृत्वमा जुन यो तालिम सम्पन्न भएको छ त्यसको लागि उहाँलाई धेरैभन्दा धेरै चाहिँ सम्मान र शुभकामना व्यक्त गर्दै एक ताली जोरदार तालीले सम्मान गर्नका लागि म अनुरोध गर्दछु। र त्यसै गरी उहाँको सह आफ्नो धर्मपत्नी जुन शकुन्तला थापाजी हुनुहुन्छ, मेरो श्रीमानले चाहिँ तालिम गराउँदाखेरि कमी कमजोरी होला भन्दै उहाँलाई अँगालो हाल्दै उहाँको हातमा हात समाउँदै यहाँसम्म आउनुहुने मेरा आदरणीय भाउजू भन्छु म, आदरणीय व्यक्तित्व शकुन्तला थापाजीको पनि ठुलो योगदान रहेको छ। त्यस कारणले सबैजनाले जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। यो तालिम समापन गर्न त्यत्तिकै छैन, फौजी हौँ हामी, गोडा हानेर आएका हौँ, तर आज हामी फ्रिडममा बसेका छौँ। तैँले भनेको म मान्ने, मैले भनेको तँ मान्ने भन्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि आज हामीले चाहिँ म एउटा हेड कन्स्टेबल हुँ, तर उहाँ सही साहब हुनुहुन्छ, मैले अराएको, मैले चाहिँ दिएको निर्देशन उहाँले सही सलामत यो चाहिँ कार्य सम्पन्न गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको कार्यको सम्मानको लागि म उहाँलाई नगद पुरस्कार गर्ने योजनाका साथ मैले नगद पुरस्कृत गर्ने गरेको छु। उहाँलाई पुरस्कार गर्नुको कारण यो छ कि आजीवन सदस्य नम्बर 107 का पूर्व प्रहरी कर्मचारी श्री दिलबहादुर थापा, नीलकण्ठ नगरपालिका वडा नम्बर 4, विषय नगदद्वारा पुरस्कृत गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा मिति 2063 सालमा तपाईँ नेपाल पूर्व प्रहरी सङ्गठन तपाईँ नेपाल प्रहरी सेवाबाट निवृत्त भए पश्चात निरन्तर रूपमा यस सङ्गठनमा आबद्ध भई हरेक काममा अग्रसरता देखाउँदै यस सङ्गठनमा मिति 2081 साल 9 महिना 18 गतेदेखि मिति 2081 साल 10 महिना 18 गतेसम्म सञ्चालित नौमते बाजा बजाउने आधारभूत तालिममा तपाईँलाई प्रशिक्षार्थीको कमान्ड कन्ट्रोल गर्ने नेतृत्व प्रदान गरेको थिएँ। गरिएकोमा आफूलाई दिएको जिम्मेवारी निर्धक्क, निर्भीक र निडरताका साथ अनुशासित तवरले प्रशिक्षार्थी समेतलाई तालिम सम्पन्न गर्ने उत्कृष्ट कार्य गरी हरेक क्रियाकलापहरूमा समेत सहभागी हुनुभएको हुँदा तपाईँले पूर्व प्रहरी र समाज समेतको शिर उच्च राख्ने काम गर्नु भएकाले तालिम समापन गर्ने शुभ अवसरमा यस कार्यक्रमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख श्री भीमप्रसाद ढुङ्गानाज्यूको हातबाट नगद रु 600 नगदबाट पुरस्कृत गरिएको छ। साथै आगामी दिनमा पनि यसरी नै तपाईँको साथ सहयोग।